नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। कार्तिक मास चलिरहेको छ। यो कार्तिक महिनामा यस्ता कर्महरू गर्नुहोस्, यस्ता कामहरू गर्नुहोस् जसले तपाईँको घरमा सुख शान्ति समृद्धि भित्रिन्छ, तपाईँको घरमा माता लक्ष्मीको वास हुन्छ र इहलोकी भुक्ति परलोकी मुक्ति, यहाँ रौन्जेलसम्म भगवानको कृपाले सदा सर्वदा राम्रो हुन्छ र मृत्यु पश्चात तपाईँलाई भगवानको धाम प्राप्त हुन्छ। कार्तिक महिना मासहरूमा सबैभन्दा उत्तम महिना भनेर भनिएको छ। जसरी तीर्थहरूमा काशीलाई सबैभन्दा उत्तम तीर्थ भनिएको छ, नदीहरूमा गङ्गालाई सबैभन्दा उत्तम भनेर भनिएको छ, त्यसै गरी महिनाहरूमा कार्तिक महिनालाई अत्यन्तै उत्तम महिना भनिएको छ। कार्तिक महिना भगवान श्रीहरि नारायणका लागि अत्यन्तै प्रिय छ र यस महिनामा गरिएका कर्महरूले व्यक्तिलाई सम्पूर्ण जीवनका पाप नाश त हुन्छन् नै। यदि कसैको पितृहरू नरकमा परेका छन्, पितृदोषहरू छ, पितृहरू प्रसन्न छैनन् भने उनीहरूका पितृहरू उद्धार हुन्छन्, नरकमा पितृहरूको पनि उद्धार हुन्छ, सुख शान्ति समृद्धि उसको घरमा आउँछ भनेर बताइएको छ। कार्तिक महिनाभर असोज पूर्णिमा, कोजागर पूर्णिमाबाट कार्तिक पूर्णिमासम्म जसले यस्ता कर्महरू गर्दछ त्यसलाई अत्यन्त ठुलो पुण्यफल मिल्छ भनेर बताइएको छ। कार्तिक महिनामा विशेष गरेर स्नानको ठुलो महत्त्व बताइएको छ। मित्रहरू, कार्तिक महिनामा अरू महिनामा अरू दिन तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् नगर्नुहोस्, कार्तिक महिनामा अवश्यमेव यो एक महिना कार्तिक मासभरि अथवा जति दिन सकिन्छ कार्तिक महिनामा स्नान गर्नुहोला। स्नानको पनि विधान छ। स्नान पनि कति बेला स्नान गरेको फल पाइन्छ भनेर शास्त्रमा स्पष्टसँग बताइएको छ, भनिएको छ। शास्त्रमा भनिएको छ, सूर्योदय हुनुभन्दा पहिला नै केही रात छँदै हामीहरूले स्नान गर्दछौँ भने त्यसलाई सबैभन्दा उत्तम स्नान भनेर बताइएको छ। सूर्योदय हुँदै गर्दाखेरि पनि हामीहरूले स्नान गर्न सक्छौँ, त्यसलाई पनि राम्रो मानिन्छ र सूर्योदय पश्चात आधा घन्टा 45 मिनटसम्म पनि हामीहरूले स्नान गर्न सक्छौँ। त्यो स्नान स्नान हो, त्यो स्नानको महत्त्व हुन्छ, त्यो स्नानले बल्ल हामीहरूले फल प्राप्त गर्दछौँ। बिहान कटिसके पछाडि 9-10 बजीतिर 11-12 बजीतिर गरेको स्नानको कुनै पनि अर्थ रहँदैन। त आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान कृष्णको प्रसन्नताका निमित्त, भगवत आशीर्वाद प्राप्तिका निमित्त हामीहरूले कार्तिक महिनामा स्नानको अत्यन्तै ठुलो महत्त्व बताइएको छ। सकिन्छ भने हरेक दिन तीर्थ, तलाउ, खोला, नदी किनारामा गएर स्नान गर्नु, सकिएन भने पनि घरमै गङ्गाजल मिसाएर, गङ्गाजलद्वारा गङ्गाजलमा तुलसी पत्र मिसाएर घरमै आफूले नुहाउने पानीमा तुलसी पत्र मिसाएर स्नान गर्नुहोला। यसले तपाईँहरूलाई कार्तिक स्नान गरेको फल प्राप्ति हुन्छ, तपाईँका सारा सारा पापहरू नाश भएर जान्छन् र पुण्यको उदय हुन्छ। कार्तिक महिनामा गर्नै पर्ने एउटा काम। नम्बर 2, दोस्रो नम्बरमा के भनिएको छ त भन्दाखेरि कार्तिक महिनामा तुलसीको पूजा, तुलसीको नजिकै राखेर भगवान कृष्णको सेवा पूजा, यसलाई अत्यन्तै उत्कृष्ट भनिएको छ। मित्रहरू, तपाईहरूलाई तुलसीको उत्पत्तिको विषयमा कतिको थाहा छ? जति बेला इन्द्र सम्पूर्ण ऐश्वर्यले क्षीण भए, इन्द्र ऐश्वर्यले क्षीण भइसके पछाडि राजा बलि र इन्द्रहरूको संयुक्त सल्लाहमा समुद्र मन्थन भयो। समुद्र मन्थनबाट विभिन्न किसिमका रत्नहरू निस्के। त्यही क्रममा अमृत कलश पनि निस्कियो। जब ती सारा रत्नहरू अमृत कलशहरू निस्किएका थिए, त्यो देखेर भगवान विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। प्रसन्न हुँदै गर्दाखेरि भगवान विष्णुका आँखाबाट हर्षका आँसुहरू बगे, हर्षका आँसुहरू बगे। त्यो आँसु भगवान विष्णुको आँखाबाट बगेको आँसु पृथ्वीमा झर्यो। त्यो आँसुबाट एउटा वृक्ष उत्पत्ति भयो, अथवा भनौँ त्यहाँबाट एउटा केही चिज उत्पत्ति भयो, जो थिइन् तुलसी। त्यो तुलसीलाई ब्रह्मादि गरेका देवताहरूले भगवान विष्णुलाई समर्पण गरे। स्कन्द पुराणमा यसरी बताइएको छ, तुलसीको उत्पत्ति यसरी भयो भनेर बताइएको छ। तुलसी भगवान विष्णुका लागि अत्यन्तै परमप्रिय छन् भनिन्छ। तुलसीको वृक्षको छायामा यदि कसैले श्राद्ध गर्दछ भने उसका पितृहरू तृप्त हुन्छन्। मर्ने समयमा तुलसीको पत्ता अथवा चाहिँ तुलसी राखेको जल उसको चाहिँ मुखमा पर्दछ भने उसको मुक्ति हुन्छ। तुलसीको चन्दन जसले धारण गर्दछ, तुलसीको मालाहरू जसले धारण गर्दछ, तुलसीको कण्ठी जसले धारण गर्दछ, त्यो व्यक्ति भगवान विष्णुका निमित्त अत्यन्तै प्रिय हुन्छ। यहाँ त आजभोलि केवल वैष्णवले मात्रै, विष्णुका भक्तले मात्रै तुलसीको चाहिँ धारण गर्ने, कण्ठी लगाउने भन्ने त्यस्तो सुनिन्छ, तर त्यस्तो होइन। तुलसी धारण गर्नाले यमराजका दूतहरू पनि तुलसी धारण गरेको व्यक्तिलाई हेर्न डराउँछन् भनेर चाहिँ बताइएको छ। तुलसीको अत्यन्तै ठुलो महत्त्व गान गरिएको छ। स्कन्द पुराणमा यसको विषयमा धेरै व्याख्या गरिएको छ। त हामीहरूले सधैँ तुलसीको पूजन गर्नाले, केवल तुलसीको पूजन गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् है, किनकि तुलसी भगवान विष्णुका लागि प्रिय छन्। जहाँ तुलसीको पूजा हुन्छ त्यहाँ भगवान विष्णु, भगवान कृष्ण स्वतः आउनुहुन्छ। तपाईँको कारणले हरेक दिन घरमा तुलसीको पूजा गर्नुहोस्, तुलसीमा जल चढाइदिनुहोस्, तुलसीको मठको नजिकै एउटा गाईको घिउको दियो बालेर राखिदिनुहोस्। अरू बेला सके पनि नसके पनि यो कार्तिक मासभरि तुलसीको विशेष रूपमा सेवा पूजा आराधना गर्नुहोस्। घरमा कृष्णका मूर्तिहरू छन् अथवा बालगोपाल, लड्डुगोपाल, शालग्राम भगवान हुनुहुन्छ भने तुलसीको छेउमै राखेर शालग्राम भगवान, लड्डुगोपालको भगवान कृष्णलाई दुध, दही, घिउ, मह, सक्खरद्वारा विशेष स्नान गराएर त्यहीँ पूजा गरेर तुलसी पत्रहरू अर्पण गर्नुहोस्। यसले तपाईँलाई अनन्त अनन्त कहिल्यै क्षय नहुने पुण्य फल मिल्दछ। तुलसीको पूजाको अत्यन्तै ठुलो महत्त्व छ। त्यस्तै गरेर कार्तिक महिनामा दीपदान, भगवानका अगाडि बालिने बत्तीको अत्यन्तै ठुलो महत्त्व छ। मित्रहरू, कार्तिक महिनामा आकाशे बत्ती पनि बाल्ने गरिन्छ। कोजागर पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म आकाशे बत्ती पनि बालिन्छ। अब धेरैले आकाशे बत्ती बाल्नुभयो, बाल्नु भएन एक महिनासम्म, एक महिनासम्म त्यसरी बत्ती नबाले पनि तपाईँहरूले कार्तिक महिनामा भगवानका अगाडि, भगवान विष्णुका अगाडि, तुलसी मठका अगाडि, नदी किनारा तलाउका अगाडि, कुनै पनि विष्णु शिव मन्दिरको अगाडि कसैले यदि बत्ती बाल्दछ भने उसले अनन्त कोटि फल प्राप्त गर्दछ। सहस्र जन्मका पापहरू नाश भएर जान्छन्, पुण्यको उदय भएर जान्छ। पुस्तौँ पुस्तासम्म उसको घरमा भगवान विष्णुको आशीर्वाद र कृपा रहन्छ, भगवान कृष्ण प्रसन्न हुनुहुन्छ भनिएको छ। जसले यदि कुनै पनि व्यक्तिका कुनै पनि मनोकाङ्क्षाहरू छन् भने, तपाईँका केही मनोकाङ्क्षाहरू छन् भने तपाईँले भगवानको मन्दिर अगाडि बेलुका सूर्यास्त हुने समयमा, प्रदोष कालको समयमा, सूर्यास्त पश्चात 45 मिनटभित्रको समयलाई हामीहरू त्यो सन्ध्याकाल भन्छौँ। त्यो सन्ध्याकालको समयमा कुनै पनि भगवानका मन्दिरहरूमा गएर तपाईँहरूले बत्तीदान गर्नुहुन्छ भने लाखबत्ती बाल्न कार्तिक महिनामा असाध्यै राम्रो मानिन्छ। यो कार्तिक मासको समयमा लाखबत्तीहरू बाल्नुहुन्छ अथवा कुनै पनि किसिमका त्यसरी बत्तीहरू बालेर भगवानको आरती गर्नुहुन्छ, दामोदर आरती, कृष्ण आरती गर्नुहुन्छ, भगवान शिवजीको आरती गर्नुहुन्छ भने भगवानले तपाईँलाई अनन्त पुण्यफल प्रदान गर्नुहुन्छ। कुनै पनि मनोकाङ्क्षाहरू छ भने तपाईँले भगवानको यसरी चाहिँ दियो बालिदिनुहोस्। पितृहरूको उद्धारका निमित्त, आफ्नो उद्धारका निमित्त, समस्त लोक कल्याणको उद्धारका निमित्त मन्दिरमा यो कार्तिक महिनाभर दियो बालिदिनु होला। मन्दिरमा जान नसके पनि घरमा दियो बाल्ने, बेलुकामा पनि आफ्नो घरमा रहेको मन्दिरलाई उज्यालो राख्ने, दीपदान गर्ने, यसरी भव्य रूपमा गर्नु अत्यन्तै राम्रो मानिन्छ। त्यस्तै गरेर कार्तिक महिनामा अन्नदानको अत्यन्तै ठुलो महिमा गान गरिएको छ। दानहरूमा सबैभन्दा ठुलो दान भनेर अन्नदानलाई बताइएको छ र कार्तिक महिनामा जसले अन्नदान गर्दछ उसले 7 समुद्रसम्मको पृथ्वी दान गरेको फल प्राप्त गर्दछ भनेर शास्त्रमा बताइएको छ। त तपाईँहरूले जति सकिन्छ, अरे बाबा यति नै गर्नुपर्छ भन्ने छैन, सक्नेले कति गर्छ, टडक्का टडक अन्नदान गर्ला। तपाईँले सक्नु न, एक मुठी भए पनि अन्नदान गर्ने कोसिस गर्नुहोला। सके कार्तिक महिनाभर, नभए एक दिन भए पनि कार्तिक महिनामा घरमा आएका भिक्षुहरूलाई तपाईँहरू रित्तो हात नफर्काउनुहोस्, एक मुठी अन्न भए पनि दान गर्नुहोस्। यसले तपाईँको जीवन सार्थक हुन्छ, तपाईँलाई भगवान विष्णुको आशीर्वाद र कृपा प्राप्त हुन्छ। कार्तिक महिनामा गरिएको स्नान, कार्तिक महिनामा गरिएको तुलसी पूजा, कार्तिक महिनामा गरिएको दान, दीपदान, यी अत्यन्तै ठुलो पुण्यदायी हुन्छन्। यी कर्महरू कार्तिक महिनामा गर्नुहोला, जसले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउँछ, जसले तपाईँको जीवनमा भगवान विष्णुको आशीर्वाद र कृपा रहन्छ।